धनुको जसले निन्दा गर्छ त्यसलाई चाहिँ म मार्छु भन्नुभएको थियो। एक दिन युधिष्ठिरले चाहिँ त्यो अर्जुनको धनुको निन्दा गर्ने परिस्थिति परेछ। अर्जुनको धनुको युधिष्ठिरजीले निन्दा गरिदिनु भयो। अब त समस्या पर्यो, अरू भए पो मार्छु त, आफ्नै दाइलाई कसरी मार्छु? अब दाइलाई मार्न नसकेपछि आफ्नो वचन उल्लङ्घन भयो नि, बरु आफै मर्छु। अब दाइलाई त मार्न सक्दिनँ मैले, आफै मर्छु भनेर चिता तयार पारिरहनु भएको थियो। भगवान श्रीकृष्ण जस्तो कूटनीतिज्ञ को छ र? कूटनीति जानेको, अध्यात्मलाई जोडेर पनि कूटनीति प्रयोग गर्न सकिन्छ। यदि कूटनीति जान्न चाहन्छौ भने महाभारत पढ, राम्रो राजनीति गर्न चाहन्छौ भने महाभारत पढ। महाभारतमा यस्तो कूटनीति छ, बाफ रे बाफ रे बाफ। त त्यस कारणले भगवानले भन्नुभयो, बाबु शरीर चाहिँ त्याग्नु हुँदैन, यसलाई अर्को उपायद्वारा ठिक गर्न सकिन्छ। त्यो के हो भन्दा ठुला व्यक्तिहरूलाई त र मम गर्नु चाहिँ मार्नु सरै हो। ल दाजुलाई गएर गाली गर, मारे जतिकै हुन्छ। अनि अर्जुनजीले गएर तैँले गर्दा भन्नु पर्यो नि त, तैँले गर्दा हाम्रो द्रौपदीजीले चाहिँ द्रौपदीले त्यति दुःख पाउनु पर्यो, हे दाई तैँले गर्दा हामी जङ्गल जानु पर्यो, हे दाई तैँले गर्दा भनेपछि ल भयो भयो, अब मारे सर, अब छोडिदियो। त त्यसकारण मेरा पिताजीले हजुरलाई साह्रै दुर्वचन बोल्नुभयो, त्यसको अपराधले पक्का पनि मेरो पिताजी नरकमा पर्नु भएको होला। जे भए नि म छोरो हुँ, पुत्र हुँ। पुत्र शब्दको अर्थ के हो? हाम्रा त हरेक शब्दको अर्थ हुन्छ। अचेल नाम निरर्थक राख्छ। संस्कृत पढेका मान्छेले नाम निरर्थक राख्दैन, सार्थक राख्छन्। निरर्थक नाम राम्रो हुँदैन। व्याकरणको प्रकृति प्रत्यय मिलेर बनेको अत्यन्त उत्कृष्ट शब्द नै त्यसको राम्रो सार्थक जसले अर्थ दिन सक्छ त्यसलाई राम्रो भनेर भनिन्छ नाम राख्दाखेरि। त्यसले जीवनमा प्रभाव पनि पार्छ। सिनेमा जगतका भारतका ठुला ठुला हिरो हिरोइनहरूले आफ्नो पहिलाको नाम छोडेर अक्षय कुमारले पनि नाम फेरेको हो। अनि त्यस्तै गरी धेरै धेरैजनाले आफ्नो पहिलाको नाम फेरेर ज्योतिषसँग सोधेर कतिवटा अक्षर भएको नाम राख्दाखेरि मेरो चाहिँ राम्रो हुन्छ भनेर हे भगवान तारिदिनुहोस्। अब पहिलाका सन्तान यस्ता थिए, अब अहिलेका सन्तान कस्ता छन्? अहिलेका सन्तानको विषयमा एउटा कथा सुनौ। तस्मात् पिता मे पूयेत
सबैभन्दा प्यारी मेरी आमा।
जय हो, जय हो।
सबैभन्दा प्यारी मेरी आमा, सबैभन्दा प्यारी मेरी आमा।
म धेरै बाँच्न पाऊँ पनि भन्दिनँ, धन सम्पत्ति वैभव मलाई प्राप्त होस् पनि म भनेर माग्दिनँ, किनभने कहिलेकाहीँ वरदानले उल्टो फल दिन्छ। कैकेयीजीले मेरो भरत राजा होस् भनेको श्रीमानको पनि मृत्यु भयो। स्वयं भरतले माताजीलाई त्यागिदिए। म हजुरलाई जहिलेसम्म राम आउनुहुन्न तबसम्म आमा भन्दिनँ। छोराछोरीले म हजुरलाई आमा भन्दिनँ भन्नेको दिन के हुन्छ होला सम्झिनुहोस् त। वरदान त उल्टो भयो। छोराछोरीले म आमा भन्दिनँ, मन पराउँदिनँ भन्यो भने के हुन्छ? आज कैकेयीलाई त्यो फल मिल्यो। चाहनु त उहाँले राम्रो चाहनु भएको, रामलाई वनवास भरतलाई रजाए, तर उल्टो भयो, विधवा हुनु पर्यो। श्रीमानले छोडेर गएपछि विधवा हुनु पर्यो। त्यस्तै गरी वृकासुर भन्ने एउटा राक्षस थियो, उसले जसको शिरमा म हात राख्छु डढेर खरानी होस् भनेको, अर्काको हात त भेटाएन, आफ्नै हातमा शिरमा परेर खरानी भएर मऱ्यो। त्यसै गरी मेरा पिताजी हिरण्यकश्यपुले दिनमा नमरौँ, रातमा नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ भन्दा भन्दै के के भन्नुभयो। त्यसो हुँदा हुँदै त मर्न पर्यो भने यो वैभव, यो भोग के के काम। तसर्थ हजुरको भक्ति लागोस् भगवान, मेरो पिताजी नरक नपर्नुहोस्। भगवान गदगद भएर प्रहलादजीको शिरमा आफ्नो वरद हस्त राखेर भन्नुहुन्छ, बाबु जसको घरमा ज्ञानी सन्तान जन्मिन्छ नि, जसको घरमा ज्ञानी सन्तान जन्मिन्छ भने उसले 21 कुलको उद्धार गर्छ। एक कुलको कुरा छोड्यो। बाबु अब तिम्रो कुलमा म कसैलाई मार्दिनँ, यो अन्तिम हो, म कसैलाई पनि वध गर्दिनँ। तिम्रो त 21 कुलको उद्धार भएको छ। त्रिसप्तभिः पिता पूतः पितृभिः सहते नघ यत् साधोस्य गृहे जातो भवान वै कुल पावनः। कुल पावनः, कुललाई नै पवित्र पारिदिने तिमी जस्तो सन्तान जसको घरमा जन्म हुन्छ भने त्यसको एक कुल होइन बाबु, 21 कुलको उद्धार हुन्छ। अनि मेरो हातको स्पर्श भएको हुनाले हिरण्यकश्यपुलाई उहिले मुक्ति मिलिसकेको छ, त्यसकारण चिन्ता नमान बाबु भनेर आशीर्वाद दिनुभयो। ब्रह्माजीलाई भन्नुभयो, ए ब्रह्मदेव, अब आशीर्वाद दिँदा अलि विचार गरेर दिनु होला, यो यस्तो अप्ठ्यारो, कस्तो अप्ठ्यारो, मान्छे र सिंहको जस्तो बनेर आउनु पर्यो, यो मलाई विचित्र गाह्रो भयो भनेर नृसिंह भगवान बद्री नारायणमा लय हुनुभयो। बद्री नारायण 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 बद्री नारायण बद्री नारायण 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 बद्री राम नारायण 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 राम श्याम नारायण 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 श्याम नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण लक्ष्मीनारायण भगवानको। त्यसपछि भने त्रिपुर सहर जो छ त्यसलाई दहन गरिदिनु भएको भगवानकै शक्ति र सामर्थ्य प्राप्त गरेर भगवान भोलेनाथले डढाइदिनु भएको दिव्य प्रसङ्ग आउँछ। त्यसपछि धर्म सम्बन्धी प्रसङ्ग आउँछ, मानव धर्म। कुन्नी के भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो, प्यारो राम्रो पिंजडायो, प्यारो राम्रो पिंजडायो, पंछी बिना रित्तो भो, बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो, बोलिरहने हृदयको शरीरलाई कुन्नी के। भक्तवत्सल भगवानको
जय। सबै हामीलाई मर्ने बेला भइसक्यो कहिले जाने, मर्ने बेला भइसक्यो कहिले जाने।
भक्तवत्सल भगवानको। मथुरालाई उल्टो भन्ने, उल्टोबाट भन्ने राम भयो, बीचको अक्षर झिक्ने, जसले यन्मुखे साक्षरम नास्ति तन्मुखे मध्यमाक्षरम, जसको मुखमा चाहिँ राम छैन भने त्यसको मुखमा चाहिँ त्यो थुल भएर राख्दै भयो, जीवन बेकार भयो भन्ने अर्थ हो। त्यसकारण गृहस्थले के गर्नुपर्छ? सत्सङ्ग गर्नुपर्छ, नगर्ने चाहिँ यही हो। अब यीबाट बिग्रियो है, अब के के बिग्रिया छ सुन्दै जानुहोस् हाम्रो घर गृहस्थीमा। त्यसपछि जति पनि आफन्त इष्ट मित्रहरू छन् उनीहरूलाई सद्धर्ममा लगाउनु पर्दछ। सम्पत्ति कति जम्मा गर्ने हो त नि गृहस्थले? यो धेरै धेरै नाना भाँती त एउटाले धेरै जम्मा गरिदिँदाखेरि अर्कोको भाग सिद्धिन्छ नि। एउटैले कमाएको कमाइ कमाएको कमाइ गर्दा दुई चार दाना धनी हजारौं गरिब हुन्छन्। त्यसकारण हाम्रो शास्त्र त यो कम्युनिस्टहरूले भने भन्दा नि माथिको कुरा भन्छ। हाम्रो मनुज बिचरो सञ्चय गरी जम्मा गर्ने नि यिनै हुन्, रुनी पनि यिनै हुन्। चराहरूलाई रोइराख्नु पर्दैन, आजको लागि आजै खायो, कति गजब। यही कुरालाई चाहिँ हाम्रो लक्ष्मीप्रसाद देवकोटाले म पोखरी झैँ उही ठाउँ जान्दिन, मिठो छ मेरो रसिलो परिश्रम, गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो। आहा क्या गजब।
गरिब भन्ने कवितामा लक्ष्मीप्रसाद देवकोटाले म पोखरी झैँ, धेरै धनीको मान्छे पैसा के हुन्छ जम्मा गरे गरे हुन्छ, त्यो पोखरीको पानी कस्तो हुन्छ? फोहोर हुन्छ। म त कुवाको पानी हो। म पोखरी झैँ उही ठाउँ जान्दिन, मिठो छ मेरो रसिलो परिश्रम। जान्दिन, जम्दिन। म पोखरी झैँ उही ठाउँ जम्दिन, मिठो छ मेरो रसिलो परिश्रम। यो हो नि त जीवन। त्यसकारण चराहरू, अच्छा बाँदरलाई मैले पहिलो दिन नै भनेको थिएँ होला सायद, 1000को नोट एकतिर, एउटा केरा एकतिर राखेर पशुपतिको बाँदरलाई देखाउने हो भने के चाहिँ समात्छ होला? अनि हामी मान्छेको जात नि, ओ 1000 रुपियाँले यता केरा त कति आउँछ कति आउँछ।
वासुदेव।
राधे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण
वासुदेव।
लक्ष्मी नारायण भगवानको।
जय हो।
ओम नमो भगवते वासुदेवाय। ओम परमात्मने नमः। प्राकृष्टं मृत्युरक्षायां पुरुषेण महात्मना तथा कृत्यं तां चक्रं क्रोधाहिमिव पावक तदविद्रवदुर्भिक्ष स्वप्रयासं निष्फलं दुर्वासा दुर्वे वीतो प्राणपरीक्षा तमन्नथावत् भगवद्रथाङ्गं धावानिरुद्धो यथा अयं तथा न शक्तं निरीक्ष्यमाणो भुवां विवक्षो प्रसार मेरो दिशो नमास्मा विवरान् समुद्रा लोकान् सपालां सदियं तथा स यतो यतो धावति तत्र।
विभिन्न किसिमका सप्तऋषिहरू, देवताहरू, इन्द्र, यी सारा विभिन्न नामका थिए। त्यही मन्वन्तरमा भगवानले हरि रूप धारण गरेर ग्राहलाई बचाउनु भएको थियो। तत्रापि जज्ञे भगवान हरिण्याम हरिमेधसः हरिरीत्या हृतो येन गजेन्द्रो मोचितो ग्रह। राजाले सोध्नुभयो, यो गजेन्द्र मोक्षको कथा मलाई सुनाइबक्सोस् न, म सुन्न चाहन्छु भनेर जब प्रार्थना गर्नुहुन्छ, सुखदेव महाराजजीले बताउन सुरु गर्नुभयो। आसीत गिरिवरो राजन त्रिकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुच्छ्रितः। क्षीरसागरमा एउटा प्रसिद्ध त्रिकुटाचल त्रिकुट नाम गरेको पर्वत थियो। त्यसको चुचुरो तीनवटा थियो, सुन चाँदी फलामको जस्तो देखिने। त्यसको तराई भागमा वरुणजीको बगैँचा थियो, ऋतुमान नाम गरेको बगैँचा। तस्य द्रोण्यां भगवतो वरुणस्य महात्मनः उद्यानमृतमन्नाम आक्रीडं सुरयोषिताम्। त्यो उद्यानमा देवताहरू पनि खेल्न जान्थे कि। हाम्रो एयरपोर्ट नजिक एउटा छैन गल्फ हो कि के खेल्ने ठाउँ, देश विदेशका मान्छे आउँछन्, हो त्यस्तै क्या देवताहरू पनि आएर देवताहरू पनि आएर खेल्ने रमाउने ठाउँ रहेछ। जस्तै देवघाट भन्छ नि, देवघाट चाहिँ देवान अटति माने देवताहरू पनि घुम्ने नुहाउने धर्म प्राप्ति हुन्छ भनेर स्नान गर्ने ठाउँ भएको हुनाले देवघाट देवाट भनेर वराह पुराण इत्यादिमा देवघाटको ठुलो महिमा गाइएको छ। हिमवत खण्डमा त झन् प्रशस्तै छ। त्यस्तै गरी यो तलाउमा पनि साराका सारा देवी देवताहरू स्नान गर्न आउँथे। त्यो तलाउमा धेरै किसिमका कमलहरू फुलेका थिए। एक दिन एउटा हात्ती अत्यन्त उन्मत्त भएको, म जस्तो ठुलो, म जस्तो बलियो, म जस्तो राम्रो कोही छैन भनेर मृगहरूलाई धम्क्याउँदै ड्याम हात्तीले जमिन हानेपछि के हुन्छ? थरथर काम्छ कि काम्दैन? हाँगा भाँचिदिने, मृग जति आत्तिएर खराए जति आत्तिएर गोटोटोटोटोटो उता भाग्थे। हात्तीको अगाडि के लाग्नु, खराएको मृगको के लाग्नु? त्यसरी त्यस्तोलाई मज्जा मान्दै सबबाट स्तुतिगान प्राप्त गर्दै आएर सरोवरभित्र प्रवेश गर्यो। तत्रैकदा तद्गिरिकाननाश्रयः करेणुभिर्वारणयूथपश्चरन् कंटकानुकीचक वेणुवेत्रवद विशाल गुल्मं प्ररुजन वनस्पतिम। अब दैव संयोगले त्यो तलाउमा के रहेछ? एउटा गोही पनि रहेछ। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, सोच्दै नसोचेको घटना अगाडि आइपर्छ नि, सोच्दै नसोचेको घटना। एकजना चाहिँ प्रोफेसरज्यूले म त गोही पो रहेछ, गोहीले च्याप्प पाउ समात्यो। के हुन्छ भने पदले गर्दा मान्छे ठुलो हुन्छ, बलले गर्दा मान्छे ठुलो हुँदैन। पदले गर्दा मूर्ख मान्छे पनि पदमा पुगेको छैन, हजुर नमस्कार हजुर भन्नै पर्छ। अब के गर्नु, पदले हो, नभए जागिर फुस्किन्छ आफ्नै, आफूभन्दा माथिल्लो पोस्टको छ, पछि यसो कुरा काट्न सकेला, महामूर्ख छ के गर्नु, नमस्कार नगरी हुँदैन भन्ने यसो सकिएला। स्थानम प्रधानम भने पद प्रधान हो, नबल प्रधानम, बल प्रधान होइन। स्थाने स्थितो का पुरुषोपि धीरः, स्थानमा यदि बसेको छ भने का पुरुष भनेको कुत्सित पुरुष, खराब मान्छे पनि ठुलो जस्तो लाग्दछ। त त्यसकारण गोहीलाई गोही यदि जमिनमा हुन्थ्यो भने त हात्तीले एक पाइलाले कुल्चे गोही जय सियाराम भइहाल्थ्यो। तर पानीमा के हुन्छ? पानीमा के हुन्छ? हजुरहरूलाई चाहिँ उता टोखातिर जाँदाखेरि कसैले केही गाली गर्यो भने हाम्रो गाउँमा त आइज नि तर जाने भन्छ कसैले भन्छ भन्छ पहिला त अलि बच्चा बच्चाहरूले धेरै जसो छिटा मिठाहरूले कि सक्दै सक्दैन। अनि बिरामी धेरै भयो भने के हुन्छ? राधा माधव भगवानको पहिलोचोटि बिरामी हुँदा हजुरहरूले के गर्ने गर्नुभएको छ? पहिलोचोटि सबले साथीभाइले के भने, यो सधैँको रोगीलाई को कुरेर बस्ने, जाउँ छोडेर भनेर छोडेर इष्टमित्रहरू ठुला ठुला पदका मान्छे गए। मन खल्लो भयो। कार्यक्रममा आफ्नो इष्टमित्रहरू आऊ भनेका मान्छे आइदिएनन् भने के हुन्छ? मन खल्लो हुन्छ, मन खल्लो हुन्छ। आएका मान्छेले केही दुई चारवटा कुरा नराम्रो भनेर गइदियो भने नि त्यतिखेर नि कस्तो खल्लो खल्लो लाग्यो, धिक्कार होस्, अस्तिसम्म त ज्यू हजुर नमस्कार स्वस्ति नै गर्थ्यो, आज के यस्तो भयो, किन यस्तो घमण्ड आएको होला भनेर चिन्तामा पऱ्यो। त्यसपछि अलि नजिकका नातेदारले छोड्दै गए। त्यसपछि त श्रीमतीहरूले पनि छोड्ने विचार गरे। अब गोहीले समात्या छ, छोड्दै छोड्दैन। अब श्रीमानलाई माया कहिलेसम्म गर्ने रहेछ त? अति रोग लाग्यो भने त अब उहाँ जानुभयो हुन्थ्यो, शरीरले दुःख पाएछ भन्नुपर्छ पर्दैन कुनै दिन। त्यस्तो कसै कसैलाई परेको छ, मलाई थाहा छ। कसै कसैलाई के गर्नु, उहाँको शरीरलाई साह्रै कष्ट भएको छ, गर्न सक्ने त हामीले सेवा गरेकै छौँ, तर उहाँको शरीरलाई पीडा भएको देख्दा अब भगवान्ले लगिदिनु भयो हुन्थ्यो भन्नुपर्छ। अब धर्मपत्नीहरूले पनि छोड्ने विचार गरेपछि चाहिँ रुन मन लागेछ। सबले छोड्दै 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 गए। यो संसार अत्यन्त स्वार्थले युक्त छ। सुर नर मुनि सबकी यह रीति, स्वार्थ लागि करही सब प्रीति। सुर नर मुनि सबकी यह रीति, स्वार्थ लागि करही सब प्रीति। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय। भक्तवत्सल भगवानको पतिले पत्नीलाई प्रेम गर्नु, पत्नीले पतिलाई प्रेम गर्नुमा आफ्नो स्वार्थ सिद्ध हुन्छ भनेर। जब आफ्नो स्वार्थ सिद्ध हुँदैन नि छोडपत्र गर्नेतिर जान्छ, हो कि होइन? विचार गरी बक्स्यो। श्रीमतीले श्रीमानलाई माया किन गर्छन्? मेरो घर छ भन्न पाइएको भएन? पाइएन। बिहे गरेपछि मेरो घर भन्न पाइयो कि पाइएन? पाइयो। मेरा छोराछोरी भन्न पाइयो। सुख दुःख जे हो जे यही हो मेरो भन्ने आफ्नो अनुकूलको भएको हुनाले श्रीमतीले श्रीमानलाई प्रेम गर्ने। श्रीमती श्रीमानले चाहिँ किन प्रेम गर्ने भन्दाखेरि उनी भएपछि मेरो घर व्यवहार सजिलोसित चल्छ। मैले छैन यसमा आत्मा ज्ञानी बनौ कसरी, संसारको रङ्गभूमि शान्ति छैन यसमा आत्मा ज्ञानी बनौ
कसरी।
म हो म हो भन्छौ हामी गर्ने को हो, म हो म हो
भन्छौ हामी गर्ने को।
देह
लाई जानौ कसरी, मनै हो कि अर्कै हो, म भन्नेलाई जानौ कसरी।
भगवान हरि भन्ने सम्झना आएछ, जल चढायो, कमलको फूल चढायो, हरे नमः हरे नमः हरे नमः हरे नमः भनेर कमलको फूल चढाएर भगवानको स्तुति गर्यो। ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादिबीजाय परेशायाभिधीमहि। ओमकार वाच्य परब्रह्म परमात्मा जसद्वारा नै यो चित्र अचिदात्मक जो संसार छ, यो संसार प्रतीत भएको हो, यस्ता परब्रह्म परमात्मा जो सबैको कारण, यो सारा प्रकृतिको कारण, यस्ता अद्वितीय ब्रह्मको म ध्यान गर्दछु। नमो नमस्ते खिल कारणाय निष्कारणायाद्भुत कारणाय सर्वागमाम्नाय महार्णवाय नमो पवर्गाय परायणाय। हे अखिल कोटि ब्रह्माण्डका कारण जगदीश्वर, सबैको कारण भएर पनि कारणदेखि भिन्न रहने हे परब्रह्म परमात्मा, जसरी सम्पूर्ण नदीहरूको एकमात्र आश्रय समुद्र हो, त्यसैगरी सम्पूर्ण वेद पुराण इत्यादि शास्त्रहरूको अन्तिम लक्ष्य भनेको हजुर नै हुनुहुन्छ। हजुर कस्तो हुनुहुन्छ त हे भगवान? पशुको पासलाई जो कोही दयालु मानिसले पासमा परेको पशुलाई छुटाइदिन्छ, त्यस्तै गरी हजुर पनि मायारूपी पासमा परेका जीवलाई मुक्ति दिनुहुन्छ। पशुपास विमोक्षणाय। त्यही भएर भगवान भोलेनाथलाई पशुपति भनिन्छ। भगवानका धेरै नाम मध्ये एउटा नाम के छ? पशुपतिनाथ भगवानको। कोही कोही नबुझ्नेहरूले पशुपति भगवानलाई के भन्छन्? तिमीहरूको देवता त पशुको पति, गाई, गोरु, बाख्रा, भेडा, च्याङ्रा, तिम्रा देवता त कस्ता रहेछन् त? त्यो त पशुको पति भन्छन्। त्यो नबुझेको मान्छे। बुझेकाले के भन्छन्? बुझेकाले के भन्छन् भने पशु भनेको अज्ञानी जीव हो, जसलाई ज्ञान प्राप्त भएको छैन त्यो अज्ञानी जीव पशु हो। त्यसलाई माया रूपी पासले बाँधिएको हुन्छ, त्यो अनेक जन्म मरण चक्कर घुमिरहेको हुन्छ। त्यो पासोबाट जसले जोगाइदिनुहुन्छ, बचाइदिनुहुन्छ, मुक्ति दिलाइदिनुहुन्छ, त्यो पति मालिक भनेको भगवान शङ्कर हुनुहुन्छ। उहाँलाई नै पशुपति भनिन्छ। साम्ब सदा शिव, साम्ब सदा साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर
महादेव।
हर महादेव, हर महादेव, हर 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 महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। भक्तवत्सल भगवानको भगवान यसरी दौडेर आउनुभयो, ग्राहलाई उद्धार गर्नुभयो, गजेन्द्रलाई मुक्ति दिनुभयो। पूर्व जन्मको सत्कार्य नभइकन हामीलाई यो जन्ममा सत्सङ्ग गर्न मन लाग्दैन, भजन गर्न मन लाग्दैन। ब्याङ्कमा पैसा राखेको छ भने जहाँ गएर नि झिक्न पाइयो, होइन प्रभु? पैसा राखेको छैन र झिक्न गयो भने चाहिँ के हुन्छ नि, जय सियाराम हुन्छ। त्यसकारण हामीले पुण्य राखेका थियौँ र अहिले हामीलाई सत्कर्मप्रति चाहिँ अभिरुचि भइरहेको छ। नराख्नेलाई केही गरी आउँदै आउँदैन, कि छँदै छैन कसरी आउनु। त्यस कारणले गर्दा अहिले गरेको पुण्य कर्मले त हामीलाई यो जन्ममा त काम दियो दियो, यो जन्ममा गरिएको सत्सङ्गले अहिले यो जन्ममा काम दियो दियो, तर अर्को जन्ममा पनि काम दिन्छ। त्यसकारण यस्ता राम्रा काम चाहिँ गरिरहनु पर्छ। पूर्व जन्ममा यी हो नाम गरेका गन्धर्व थिए, ऋषिलाई चाहिँ निन्दा गरेको हुनाले गोही हुनु परेको थियो। आज भगवानको चक्रको स्पर्शले उनलाई मुक्ति मिल्यो। त्यसै गरी यी हाथी को थिए त? पूर्व जन्ममा चाहिँ इन्द्रद्युम्न नाम गरेका राजा थिए। भगवानको भजन गर्नका लागि मलय पर्वतमा गएका। अगस्त्य गुरु आउँदाखेरि गुरु माता पिता आउँदाखेरि उठ्नुपर्छ कि पर्दैन? यसो उठेर झुकेर नमस्कार गर्नुपर्छ कि पर्दैन? पहिला त ढोग्नै पर्छ भन्नु पर्थ्यो, अलिक घटेर आएछ है। दर्शन गर्नुपर्छ भन्नु पर्थ्यो, घट्यो। हात मिलाउनेतिर पो गयो त मान्छे। श्रीमान श्रीमती पनि चल्न थाल्यो रे भन्ने सुनेको छु मैले। बडा रमाइलो भयो, राम्रै भयो। गुट गर्ने ढोग्नेतिर नलाउ पाउ तानेरै लडाइँ देलान् बिचरा पनि। जय सियाराम छैन, बर्बादै छ। राधा माधव भगवानको अगस्त्य ऋषि आउँदा उठेनन्, अपमान भयो नि त। त्यसरी गुरुले भन्नुभयो तिमी त हात्ती जस्ता रहेछौ, हात्ती नै भएस् भनेर श्राप दिएको हुनाले हात्ती हुनु परेको पूर्वजन्मको स्मरणले अनि मुक्ति मिल्यो। यसरी गजेन्द्र मोक्ष सम्बन्धी प्रसङ्ग आउँछ। अब 10-15 मिनट बाँकी उन्मत्त भइरहने दुर्वासा ऋषिले दिनुभएको माला लगाएनन्, हात्तीलाई दिए, हात्तीले कुल्चिदियो। दुर्वासा गुरुलाई दुःख लाग्यो। त्यसपछि तिम्रो ऐश्वर्य जति जम्मै समुद्रमा गएर डुबो। अब त गरिब भए इन्द्र, सम्पत्ति नभएपछि कसैले पनि टेरेनन्, नमस्कार पनि गरेनन्। दुःखी भएर ब्रह्मादि देवता सहित इन्द्र भगवानको धाममा गए। भगवानले भन्नुभयो, हेर तिमीहरू अहिले कमजोर छौ, समुद्र मन्थन गर, दानव र देवता, देवता र दानवै मिलेर गर, दुवैजना मिलेर गर, अनि त्यसबाट प्राप्त हुने चिज बाँडेर लिनु, अन्तिमको चिज चाहिँ म तिमीहरूलाई प्रदान गरौँला भनेर भगवानले भन्नुभयो। अनि एउटा कथा पनि सुनाउनु भयो, भगवानले पनि कथा सुनाउनु भएछ। भन्नुहुन्छ सर्प र मुसोको कथा तिमीहरूलाई थाहा छ भनेर सोध्नुभयो देवताहरूले। प्रभु अहिले यो पिर परेको बेलामा जम्मै बिर्सियो, ल सुन म कथा सुनाउँछु तिमीहरूलाई। सर्प र मुसो एकचोटि केही खान पाइएला भनेर हजुरहरूलाई के कपाल फुलेका माताजीहरूलाई चाहिँ दाइजोमा के पाउनुहुन्थ्यो हजुरहरूले? अहिले त स्मार्ट टिभी होइन, मेरो खान पाइन्छ, सर्प मुसा खान पाइन्छ भनेर मुसा मकैसकै खान पाइन्छ भनेर एकै ठाउँमा परेछन्। त्यो घरबेटीले चाहिँ के गर्यो, त्यो सनुस लगाइदियो, जय सियाराम। अब कताबाट निस्किन्छ, निस्किने ठाउँै छैन। त्यसपछि सर्पले मुसालाई देख्यो, मुसोले सर्पलाई देख्यो। सर्पभन्दा मुसा बढी डरायो, किनभने मेरो त सिद्धिने भयो, गयो जीवन, गयो जीवन भन्छ। सर्पले देखेपछि बाँकी राख्छ। तर सर्पले बुद्धि लगायो, मुसा भाइ, मुसा भाइ सुन, म एउटा कुरा बताउँछु तिमीलाई, म त शाकाहारी भएँ नि भन्छ सर्पले। के राधा माधव भगवानको सर्प शाकाहारी भयो अरे नि त। यस्तो समाचार आयो नि फेसबुकतिर, होइन त? अझ फेसबुकमै देखिन्छ सबै कुरा, होइन? झगडाको कुरा, रिस उठेको कुरा पनि फेसबुकमा हाल्दैन रहेछन्। कमसेकम राम्रो त राखे राखे, घरमा झगडा भएको कुरा पनि फेसबुकमा आउनु थाल्यो, अब सबै सार्वजनिक हुन थाल्यो। अच्छा, सर्पले बुद्धि लगाएछ, के भन्छ भने हुनु पर्दछ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा बन्छ सानो छँदा तक। आपद पर्दाखेरि समस्या आयो भनेदेखि सामान्य मान्छेको नि सेवा गरेर बस्नुपर्छ। युधिष्ठिर आदिले विराटनगरमा के गरे? युधिष्ठिर आदि विराटनगरमा बसेर सबै चाहिँ कोही बृहन्नला बने, कोही के बने, कोही के बने, किन जोगिनु छ नि त। तसर्थ त्यो सर्पले के भन्यो, मुसा भाइ, मुसा भाइ, म त शाकाहारी हुँ, शाकाहारी जीवन नै राम्रो रहेछ, कस्तो पेट पनि हल्का हुने, त्यो मासु खाए त गरुङ्गो, किनभने हाम्रो चाहिँ पाचन प्रणाली साग पचाउनको लागि छ। सुन्नुहोस् न, मेलमा हजुर मार्दिनँ, मार्दिनँ, म कहाँ मार्छु, मार्दिनँ भनेपछि कति दिन लाग्यो होला त्यो हजुरहरूको मधु कति बाक्लो हुन्छ, छोरीलाई बलियो भाँडो दिएको, 3 पुस्तालाई पुग्ने गरी दिएको। अहिलेका दराज अलिक बलियोसित तान्यो भने पहिला चुकुल आउँछ, भएन भने दराजै आउँछ। होस गरेर तानिएन भने चुकुल सुकुल फुसिन्छ, अलि बलियो तान्यो त दराजै आउँछ। अब आफ्नी छोरीलाई 3 पुस्ता पुग्ने गरी दिएको, कति बाक्लो थियो होला काठ, कोर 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 core गरेर कहिलेकाहीँ मान्छे आउँछ भनेर रोकिन्थ्यो मुसा, फेरि कोर कोर। धेरै दिन लागेपछि पाल पाऱ्यो। सर्प के भन्छ, भाइ तिमी छोटो छौ, फुत्त जहाँ पनि छिर्छौ, म त यत्रो लामो छु, म पहिला हेर्छु, वातावरण हेर्छु, अनि तिमीलाई यसो सङ्केत गर्छु, सिटी बजाउँछु, अनि आऊ है भनेर आफू निस्केछ। उसले अब विश्वास मानिसक्यो, हुन्छ जानुहोस् भनेर छोड्यो। सर्प गयो, मुसो क्या गजब मान्छे, यस्तो काल बाघको अगाडि गएर फर्केर आफ्तै भइहाल्यो नि भनेर आङ तानेर निस्केको। सर्प त आ गरेर बसिरहेको छ, जय सियाराम, जय सियाराम। हेर त सर्प बाँचेको बुद्धि लगाएर। त्यस्तै हे दानव हो, अहिले ए देवता हो, तिमीहरू अहिले कमजोर छौ, तिमीहरूलाई।